नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनबाट भिजिट भिसाको आवरणमा मौलाएको मानव तस्करी र त्यसमा गृह मन्त्रालयको नेतृत्व तह संलग्न भएको विषयमा राष्ट्रिय राजनीति करिब एक महिनादेखि केन्द्रमा छ। गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएको माओवादी केन्द्र र सरकारबीच भएको दुई बुँदे सहमतिलाई लिएर माओवादी पार्टीभित्रै विवाद देखिन थालेको छ। के सरकारले भने अनुसार एक महिनाभित्र समिति बनेर निष्पक्ष छानबिन होला त? जेठ 13 देखि सदन रोकेर गृहमन्त्री लेखकको राजीनामा मागेको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले आखिर राप्रपा र रासोपालाई छाडेर बीचमै सरकारसँग किन मिल्यो? प्रचण्ड नेतृत्वको सरकारले 18 महिनामा चालेको भनिएको सुशासन अभियानको जस अब के होला? कंग्रेस एमाले नेतृत्वको सरकारले बोलेकै भरमा पत्रकार र सामाजिक सञ्जाल प्रयोगकर्तालाई किन थुन्दैछ? नेपालमा भ्रष्टाचारको जरो कसले र कहाँबाट समातेको छ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु पूर्व उपप्रधानमन्त्री तथा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ प्रकाशलाई। वरिष्ठ उपाध्यक्षज्यू, स्वागत छ आरम्भमा।
धन्यवाद।
अहिले राष्ट्रिय चर्चाको विषयबाट संवादलाई उठान गरौँ। गणतन्त्र स्थापना भइसके पछाडि 12 जना गृहमन्त्री बनेका छन्, अधिकांश विवादमा छन्। त्यो जनताको भावनासम्मै पुग्दा पनि तुलनात्मक रूपमा सफल गृहमन्त्री भनेर तपाईँलाई जनस्तरबाट चित्रण गरेको पाइन्छ। तपाईँकै मन्त्रालयसँग जोडिएको बहस अहिले चर्चामा छ, भिजिट भिसा प्रकरण। अहिले सदनदेखि आम नागरिक स्तरसम्म उठेको यो भिजिट भिसा प्रकरण चाहिँ तपाईँले बुझेको के हो?
धन्यवाद। पहिला त तपाईँलाई जुन मूल्याङ्कनसहित तपाईँले अन्तर्वार्ता सुरुवात गर्नुभयो, यो भिजिट भिसाको दुई तिनवटा पक्ष छन्। पहिलो कुरो त नेपालको आजको अवस्था, जस्तो हाम्रो राष्ट्रको प्रमुख कार्यभार चाहिँ हाम्रो सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रिया तीव्र पार्ने र नेपालीहरूलाई नेपालमै आफ्नो मातृभूमिमै आफ्नो आमाबाबुको काखमा बालबच्चाको साथमा बसेर आफ्नो श्रम पसिना सिञ्चित गर्ने अवसर चाहिँ सिर्जना गर्नुपर्ने देशको आवश्यकता हो। त्यो नभएको कारणले विदेशमा वैदेशिक रोजगारीमा जाने, त्यो पनि शारीरिक श्रम गर्नलाई जाने प्रक्रिया बढ्दो छ। 8 लाख श्रमिकहरू प्रत्येक वर्ष गइराखेका स्थितिहरू छ। त्यो चाहिँ वैधानिक रूपमा श्रम इजाजत पत्र लिएर जाने एउटा छ भने अर्कोतिर दलालहरूको पासोमा परेर आफ्नो जानुपर्ने बाध्यता, तर त्यो श्रम इजाजत पत्र लिएर त्यो श्रम गन्तव्य मुलुकमा नगइकन अरू प्रलोभनका कारणले एक ठाउँमा जाने भनेर भिजिट भिसा मिलाउने, त्यसपछि त्यहाँबाट अर्को ठाउँमा जाने, बा त्यही ठाउँमा पनि भिजिट भिसामा त्यसरी गएकोहरूलाई चाहिँ राम्रो मिलाइदिन्छौँ, राम्रो ठाउँमा काम मिलाइदिन्छौँ भन्छन् दलालहरूले, र त्यसरी जाने प्रक्रिया नेपालमा देखा पर्यो। यो चाहिँ असाध्यै संवेदनशील पीडाको विषय हो। अब यसलाई चाहिँ हल कसरी गर्ने त भन्दाखेरि एउटा त श्रम गन्तव्य मुलुकहरूमा वैधानिक ढङ्गले जाँदाखेरि राज्यले त्यसको रक्षा गर्छ, होइन? त्यहाँ पछाडि चाहिँ दुःख पायो भने त्यसको जिम्मेवारी म्यान पावर कम्पनीहरूलाई बनाइन्छ, बनाउन सकिन्छ, राज्यले पनि हेर्छ भन्ने प्रचार प्रसार गरेर एउटा प्रक्रियामा लैजानुपर्ने। अर्कोतिर चाहिँ यो चाहिँ तिनै संस्थाहरू, म्यान पावर कम्पनी, अरू दलालहरू, कर्मचारीहरू मिलेर यो भिजिट भिसामा जाने तर वैदेशिक रोजगारीमै जाने जसरी जाने, होइन, जो प्रक्रिया छ त्यो चाहिँ अहिले हामीले चर्चामा भएको भिजिट भिसाको समस्या हो। नत्र भने भिजिट भिसामा जान त सामान्यतः त जान्छ, नत्र भिजिट वैदेशिक रोजगारीमा जाने श्रम इजाजत पत्रको भिसा मात्रै त हुँदैन नि, भिजिट भिसा त भइहाल्ने भयो। तर भिजिट भिसालाई प्रयोग गरेर श्रम गर्नै जाने, त्यो चाहिँ श्रम गन्तव्य मुलुक एउटा भनेर देखाउने, अर्कै ठाउँमा लैजाने प्रक्रियामा जाने, र त्यही ठाउँमा पनि दलालहरूले चाहिँ राम्रो काम, श्रम इजाजत पत्रमा गयो भने चाहिँ राम्रो काम पाइँदैन, यसरी जानुभयो भने चाहिँ तपाईँलाई राम्रो काम मिलाइदिन्छु भनेर यसरी लैजाने एउटा प्रवृत्ति छ। त्यसले चाहिँ समस्या सिर्जना गर्यो।
अब यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मार्यो, अध्यागमनका प्रमुखलाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइराखेको अवस्था छ। दैनिक 50 लाखसम्मको कारोबारसम्मका चर्चाहरू सार्वजनिक भएका छन्। यसमा स्वयं गृहमन्त्री जोडिएका सवालहरू उठिराखेका छन्, अध्यागमन प्रमुखको सवाल उठिराखेको छ, कर्मचारी जोडिएको कुरा छ। यो आज मात्र होइन, वर्षौंदेखि निरन्तरताको रूपमा आइराखेको छ भन्ने सन्दर्भ चाहिँ के हो खास?
अनि यो कुरा
रोक्नुपर्ने जिम्मेवारी त सरकार र कर्मचारीको थियो।
सही कुरा हो। मतलब यो समस्या मै गृहमन्त्री हुँदाखेरि पनि धेरथोर त्यहाँ त्यस्तो छ अरे भन्ने सुन्नमा आएपछि म आफैले अनुगमन गरेँ, म आफैले नजिकबाट हेरेँ कहाँ हो त भन्दाखेरि नेपाली जनतालाई साह्रै पीडामा पारियो। त्यतिखेर त अझ के छ भने नियत जस्तोसुकै होस्, गृह सचिव स्तरको एउटा निर्णय बनाएर भिजिट भिसामा जानेहरूले यति यति कागज पेस गर्नुपर्ने भनेर थुप्रो बुँदाको एउटा तयार गर्छ, ताकि दलाल नभइकन त्यो काम सम्पन्नै नहुने।
दलाल चाहियो चाहियो,
दलालहरूलाई नै र त्यहाँभित्र साँठगाँठ गर्ने कर्मचारीलाई खुवाउनको लागि तयार परे जस्तो चाहिँ एउटा चाहिँ क्राइटेरिया बनाइएको थियो। मैले त दुःख पाउने मात्रै जान चाहिँ गइहाल्ने, तर दलाललाई दलाली गरेर पछि मात्रै जान पाउने जो स्थिति छ यो गर्नुहुन्न भन्ने एउटा। अहिले चाहिँ त्यतिखेर देखेपछि मैले चाहिँ तिनवटा काम गरेँ होइन, अहिलेको समस्यासँग आउँदैछु म। एउटा चाहिँ मैले यो कार्यविधि जो छ त्यो कार्यविधिलाई खारेज गरेँ, जो दलालकै निम्ति राखिएको थियो, कर्मचारीले पैसा खान सेटिङ मिलाउनको लागि राखिएको थियो। दोस्रो कुरा चाहिँ मैले कर्मचारी जाने क्राइटेरिया पुरै फेर्दिएँ। कर्मचारी सबै फोर्स लाएर सोर्स लाएर जाने छ त्यहाँ होइन, त्यो किन जाने त्यसरी भन्दा पैसा खानलाई जाने हो होइन, त्यो क्राइटेरिया मैले पुरै चेन्ज गरिदिएँ। तेस्रो कुरा मैले चाहिँ प्रहरी मार्फत हाम्रो अपराध अनुसन्धान शाखा मात्र ठुलो चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढाइयो। त्यो अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदाखेरि हामीले पुलिसलाई पनि कारबाही पऱ्यो, मुद्दा चलाइयो। कर्मचारीहरू एक दर्जन जतिलाई चाहिँ हामीले कारबाही चलायौँ, मुद्दा चलायौँ, निलम्बनमा परे होइन, यो कारबाहीको प्रक्रिया अगाडि बढ्यो। र त्यस पछाडि चाहिँ हामीले ट्राभल एजेन्ट्सहरू अरू दलालहरूमा पनि छापा मार्यौँ, उनीहरूलाई पक्राउ गऱ्यौँ, मुद्दा चलायौँ। त्यसो गर्दा स्थिति कस्तो भयो त पछिल्लो अवस्थामा भने मैले अध्यागमनमा जाने कर्मचारी पाइनँ। किन पहिला त तयार भएन, किन अब त फन्दामा पर्ने भयो, पैसा खाने त कुनै नै काम गर होइन भन्ने मात्रै भएपछि उनीहरू त्यहाँ जाने कुरै छैन।
तयारै भएनन् उनीहरू।
उनीहरूलाई 50% करिबबाट कर्मचारीबाट काम गराउनु पर्ने स्थिति भयो। अध्यागमनका डिजीहरूलाई हामीले भन्थ्यौँ अहिले मेहनत गर्न भन्नुहोस्, अहिले मेहनत गर्न भन्नुहोस् र जसरी पनि काम चाहिँ राम्रोसँग गर्नु पर्यो भन्ने हो। करिब करिब पछिल्लो अवस्थामा 50% कर्मचारीले काम गराउनु परेको स्थिति थियो सुधार अभियान अन्तर्गत।
त्यसो भए तपाईँको समयमा त्यो रोकिएको थियो, अहिले नयाँ सरकार बने पछाडि त्यो क्रम फेरि सुरु भयो, यसरी बुझ्ने हो?
त्यो देखा पर्यो। किन देखा पर्यो त भन्दाखेरि पहिलो कुरा त व्यक्तिहरूको पनि ठुलो कुरा हो, लिडरसिपले कसरी काम गर्छ भन्ने कुरामा भर पर्छ। म एउटा कुरा चाहिँ के भन्छ, कर्मचारीहरू पनि बिग्रिएका छन्, त्यो कुरा सत्य हो। कर्मचारीहरूले यो परिवर्तनलाई आत्मसात गर्न सकेका छैनन्, आफूलाई रूपान्तरण गर्न सकेका छैनन्, कर्मचारीको पुनर्संरचना नगरिकन हुँदैन कर्मचारी तन्त्रको भन्ने त एउटा छ। तर यदि नेतृत्व चाहिँ अत्यन्तै निष्ठावान छ, स्वच्छ छ, उसँग भिजन पनि छ, ऊ मेहनत पनि छ भने कर्मचारीहरू धेरथोर सहयोग गर्न बाध्य छन्। यो चाहिँ मेरो आफ्नो अनुभव। त्यसो गर्दाखेरि मैले जस्तो रविजी नै गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्र चाहिँ को काम प्राइभेट कम्पनीलाई दिने निर्णय गरिसकेको रहेछ। त्यो चाहिँ मैले निर्णय खारेज गर्ने, त्यो खारेज गर्ने सिलसिलामा त्यो निर्णय गर्ने डिजी चाहिँ अहिलेको तीर्थ भट्टराई हुँदो रहेछ। मैले त्यस कारणले उहाँलाई मन्त्रालयबाट हटाइदिएँ।
जबकि उहाँ अहिले अध्यागमनमा लेखकको समयमा प्रमुख बनेर जानुभयो।
आउनुभयो त्यतिखेर उहाँ हुनुहुँदो रहेछ, मैले मन्त्रालयबाट हटाएँ। त्यतिखेर विनोद सिंह सचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ बिचरा आफैले भन्नुभयो मेरो दोष भए पनि नभए पनि त्यो सही गर्ने म पनि थिएँ। अब हजुरले तीर्थ भट्टराईलाई पठाउने भएपछि नैतिक रूपले हजुरलाई सजिलो पार्न मैले पनि मन्त्रालय छोड्नु उपयुक्त हुन्छ भने। अरू कुरा उहाँको राम्रै थियो, उहाँले पनि मन्त्रालय छोड्नुभयो, तीर्थ भट्टराईलाई त हामीले हटाएन त्यहाँबाट। अब कतिपय प्रचार के भने तीर्थ भट्टराई मेरो पाला आएर पहिला भएको मैले हटाएको,
त्यसो भए उहाँले त्यो बेलादेखि नै एउटा दाउ चाहिँ खेलिरहनु भएको रहेछ र नापिरहनु भएको रहेछ भन्ने निष्कर्ष निकाल्न सकिन्छ।
त्यस्तो देखा पर्छ होइन। त्यस पछाडि अहिलेको यो देखा पर्यो। अहिले चाहिँ अनुसन्धान गरेको प्रारम्भिक रूपमा पनि धेरै ठुलो स्केलमा अनियमितता, मानव तस्करी भइरहेको भन्ने कुरा आउँछ।
त्यसमा को को कति संलग्न छ अनुसन्धान नगरिकन हामी जस्तो मान्छेले त्यत्तिकै बोल्न मिल्दैन। तर यति कुरा सत्य हो कि त्यो असाधारण तीव्रतामा छ, अत्यन्तै ठुलो पीडा जनताले प्राप्त गरेका छन् र एक स्तरको मानव तस्करी पनि भएको छ र त्यसमार्फत पैसा कमाउने काम भएको छ, जसमा दलाल र कर्मचारीहरू संलग्न छन् भन्ने त प्रष्टै देखियो। अरू को को संलग्न छन् अनुसन्धानबाट थाहा होला। यो समस्या आइसकेपछि यसलाई करेक्सन गर्ने दुईटा कुरा, एउटा चाहिँ जो संलग्न छ तिनलाई कडाभन्दा कडा कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ, दोस्रो चाहिँ टोटल रिफर्मको निम्ति लिडरसिपले दृढतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। यो दुईटा कुरा चाहिँ आजको आवश्यकता हो। त्यही माग अहिले भइराखेको हो, आम रूपबाट पनि संसदबाट पनि।
तर तपाईँले त त्यहाँ गडबडी छ, यसलाई सुधार्नुपर्छ भनेर आफ्नो तर्फबाट प्रयास गर्नुभएको रहेछ। तर अहिले मान्छेहरूले कतिपयले के भन्छन् भने गृहमन्त्री रमेश लेखक त यो मानव तस्करीको भुङ्ग्रोमा डामिएको मात्रै हो, यो त श्रृङ्खलाबद्ध रूपमा आइरहेको थियो, खाँडको समयमा पनि थियो, नारायणकाजीको समयमा पनि थियो भनेर भन्छन् नि, यो चाहिँ के हो खास?
तथ्यबाट सत्य पत्ता लगाउने विधिमा जानुपर्छ। त्यतिखेर हामीले कतिलाई कारवाही गऱ्यौँ, पुलिसलाई समेत, कर्मचारीलाई समेत, दलालहरूलाई समेत, कसरी छापा मारियो, कसरी मुद्दा चलायो, कसरी जेलमा पठायो भन्ने कुरा त प्रश्न छ नि। त्यतिखेर कर्मचारी पछाडि कतिले काम गर्नु भएको थियो, कति भागेका थिए होइन भन्ने कुरा त प्रश्न छ नि। त्यस कारण तथ्यहरूले त्यो हुन्छ। त्यो कुरालाई समाधान गर्न दृढतापूर्वक कारवाहीको प्रक्रिया, क्राइटेरिया परिवर्तनको प्रक्रिया, कर्मचारीको सरुवाको क्राइटेरिया, त्यो पनि कार्यविधि परिवर्तन, कर्मचारी सरुवाको क्राइटेरिया परिवर्तन र एक्सन, तिनटै कुरा हामीले गरेका थियौँ। त्यो कुरा पुष्टि भएको छ, व्यवहारबाट देखिएको सत्य हो। म अरू कसैलाई पोलिटिकल लिडर्सलाई दोष दिन चाहन्न, तर मेरो कुरा के हो भने अहिले को संलग्न छ भन्नुभन्दा नि किन त्यसलाई सच्याउने प्रक्रियालाई निरन्तरता दिएन एउटा। दोस्रो कुरा जो जो संलग्न छन् तिनमाथि कारवाही हुनुपर्छ। तेस्रो कुरा चाहिँ बिचरा नेपालीहरूले कति पीडा खेप्ने के लिडरसिपको कारणले, कति चाहिँ दुःख पाउने, कति दुःख दिने, त्यसलाई त हल गर्न त हामी दृढतापूर्वक जानै पर्छ। र अहिले उठेको मुद्दामा कमसेकम यो छानबिन होस् र दोषीमाथि कारवाही होस् एउटा। दोस्रो कुरा चाहिँ यो सच्याउने प्रक्रिया टोटल रिफर्मको प्रक्रियामा जाओस् भन्ने कुरा सही छ।
अब सबैमाथि निर्मम अनुसन्धान हुनुपर्छ र तत्पश्चात दोषीलाई कारवाही हुनुपर्छ भन्ने सदनमा सबै विपक्षी दलहरूको बटम लाइन थियो र गृहमन्त्रीको पनि निष्पक्ष छानबिन गर्नको निम्ति राजीनामा दिनुपर्छ भन्ने अवस्था थियो र 18 दिनसम्म प्रतिनिधि सभा बैठक अवरुद्ध पनि थियो, एउटा बजेट ल्याउन बाहेक। तर अहिले दुई बुँदे सहमति गरेर माओवादी केन्द्रले त सदन चलाइदियो, राजीनामा पनि मागेन। खास के हो, तपाईँहरूको माग पुरा भयो?
अब हाम्रो चाहिँ पार्टीले पहिला, यद्यपि म त्यो पदाधिकारीको बैठकमा उपलब्ध थिइनँ, राजीनामा दिनुपर्छ र छानबिन गर्नुपर्छ भने दुईटा बुँदालाई आधारित बनाएर संसद अवरोध गर्ने निर्णय गरेको स्थिति हो रहेछ।
बजेट ल्याउन यद्यपि दिइयो।
अब पछिल्लो स्थितिमा हाम्रो पार्टीले फेरि समीक्षा गऱ्यौँ, यो राजीनामालाई चाहिँ नैतिक विषय बनाऊँ, किनभने अहिले हामीले प्रमाणै चाहिँ देखाउन सकेका छैनौँ यताबाट उताबाट ल्याएर। त्यस कारण अनुसन्धान निष्पक्ष गएपछि दोषी जो जो छ, गृहमन्त्री छ कि को को छ, सबै कारवाहीको दायरामा आउनुपर्छ, कानुनको दायरामा आउनुपर्छ भन्न मिल्छ। तर छानबिनलाई सहज बनाउनको निम्ति उहाँले राजीनामा दिए राम्रो हुन्छ भन्ने प्रश्नमा त्यसरी राजीनामाको कुरालाई यसरी प्रस्तुत गरौँ, तर छानबिन चाहिँ हुनुपर्छ भनेर अडान लियो। त्यसमा पछिल्लो अवस्थामा चाहिँ त्यसैको बिचमा हाउस अवरोध कहिलेसम्म जाने, बजेटको छलफल के गर्ने होला, अरू ऐनहरू पनि छन् होइन, शिक्षा विधेयकदेखि सङ्घीय निजामती ऐनदेखिका विधेयकहरू पनि छन्, तिनलाई के गर्ने होला भन्ने बारेमा छलफल चाहिँ हाम्रो पार्टीमा भइराखेकै थियो होइन। अरू पोलिटिकल सिचुएसनको बारेमा समीक्षा भइराखेकै थियो। तर यो दुई बुँदे जुन भाषामा सम्झौता गरियो त्यो सम्झौताको बारेमा चाहिँ पार्टीमा मैले अध्यक्ष कमिटीसँग भेटेर छलफल गर्नुपर्छ भनेर भनेको छु। त्यसबारे मैले छलफल गर्न पाएको छैन। त्यसपछि हाम्रो पार्टीको पदाधिकारीको बैठक वा कुनै निकायको बैठक पनि बसेको छैन। त्यस कारणले त्यसको छलफल र समीक्षा गरेपछि नै ठोस कुरा, आधिकारिक कुरा भन्न सकिएला। तर भाषा चाहिँ जुन प्रकारको भाषा सहितको सम्झौता गरिएको छ, एउटा तर्क जबरजस्त रूपमा के छन्, त्योभन्दा त हाउस अवरोध अन्त गर्ने नै हो भने पनि आफ्नो एजेन्डालाई कायम राखेर हामी चाहिँ युनिल्याटरली एकतर्फी रूपमा हाउस खोलिदिन्छौँ, बजेटको छलफल गर्नलाई, कानुनको प्रक्रिया अगाडि बढाउनलाई। त हाम्रो मुद्दा चाहिँ कायम छ, हामी आवाज उठाइराख्छौँ भन्नु उपयुक्त हुन्थ्यो भन्ने तर्क पनि जबरजस्त छ। त्यस कारणले कुन परिस्थिति कारणले त्यस्तो भाषामा पनि हामीले सही गर्नु पर्यो भन्ने बारेमा अध्यक्ष क्रमले परिस्थितिको के लेखाजोखा गर्नुभयो होइन, प्रत्यक्ष संलग्न भएका साथीहरूसहित सल्लाह गरेर गर्नुभएको होला, त्यो बारेमा चाहिँ पार्टीमा छलफल हुन्छ।
अब यसलाई म केही घटनाक्रमसँग जोडेर हेर्छु। अब पार्टीको पदाधिकारी बैठक बसेर गृहमन्त्रीको राजीनामा माग्ने कुरा आयो, सँगै प्रमुख प्रतिपक्ष दलको हैसियतमा आफूले नेतृत्व गरेर सबै प्रतिपक्षीहरूसँग बसेर बटम लाइन राजीनामाको कुरा थियो। उता बुढानीलकण्ठमा जेठ 15 गते सत्तारूढ दलमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग तपाईँका पार्टी अध्यक्ष बैठक बस्नुभयो। यता पदाधिकारीसँग पनि बैठक बसिएन, यता विपक्षीहरूसँग पनि बैठक बसिएन र खुलाइयो भनी यो सत्तासँग लेनदेनसँग जोडिएर कतै यो घटनाक्रमलाई अर्को रूपमा लैइएको भन्ने आशंकाबाट हेर्न मिल्छ कि मिल्दैन?
मलाई त्यो सत्तामा जाने स्थितिको कारणले हो भन्ने चाहिँ लागेको छैन। किनभने दुईवटा कुरा, एउटा प्र्याक्टिकल्ली पनि ठोस रूपमा शेरबहादुरजी र केपीजी एकअर्कालाई अँगाला मारिराख्नै भएको छ स्वार्थ मिलेका कारणले, अर्को केही अहिले तत्कालै त्यो हुन्छ जस्तो पनि देखिँदैन। दोस्रो कुरा त हामीले यथास्थितिमै सरकारमा गएर गर्ने के, हामीले सरकारमा जाने भने के त भन्दाखेरि देश र जनताको निम्ति गुणात्मक सुधारका काम गर्न जाने हो। अनि यथास्थितिवादी शक्तिहरूसँग सम्झौता गरेर होइन, ल हामी पनि सरकारमा आउँछौँ भन्ने, तर उनीहरूसँग सम्झौता चाहिँ केही पनि गर्न पाइँदैन भन्ने ढङ्गको गर्नु पर्यो भने त त्यसरी सरकारमा जाने त हुन सक्दैन। हाम्रो पार्टीको नीति त त्यो छैन। सरकारमा जान पर्ने हुनसक्छ, तर गुणात्मक रूपले देश र जनताको पक्षमा सुशासन र समृद्धिको पक्षमा काम गर्न पाउने अवसर भयो भने जाने, नत्र नजाने।
तर पार्टी अध्यक्षले त नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्रीको अफर गरिरहनुहुन्छ त बेला बेला, तपाईँले पनि सुन्नुहुन्छ होला सार्वजनिक रूपमा।
होइन, मैले सुनेको छु त्यो कुरा हाम्रो पार्टीको बैठकमा छलफल पनि भयो पछाडि। सायद प्रस्तुतिमा हामीले चाहिँ केही अब नियत जेसुकै भए पनि प्रस्तुतिमा केही तलमाथि भयो कि भन्ने समीक्षा पनि हाम्रो भएको हो। तर यहाँ हाम्रो कुरा चाहिँ त्यसैले गर्दाखेरि हामीले सरकारलाई खालि एउटा पार्टी सरकारमा छ अर्को पार्टी सरकारमा जानुपर्छ भन्ने ढङ्गले सरकार भत्काउने ढङ्गले सोच्ने र आफू जसरी हुन्छ सरकारमा जाने ढङ्गले नसोच्ने हाम्रो पार्टीको लाइन हो। सरकारमा फेरि यो सरकार त फेरि यथास्थितिवादी प्रवृत्ति त हो, यसले सङ्कट देशमा बचाउँछ। किन प्रतिगमनले टाउको उठाउन पाएको अहिले कराउन पाए पनि यथास्थितिवादी प्रवृत्तिले जसले भ्रष्टाचार बढायो, जसले सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अगाडि बढाएन र त्यसले गर्दाखेरि असन्तुष्टि बढ्यो, निराशा बढ्यो, त्यसको जगमा प्रतिगमनकारी शक्तिहरू टाउको उठाएका हुन्। त्यस कारण प्रतिगमनलाई को खतरा अन्त गर्न पनि हामीले यथास्थितिवादलाई नै परास्त गर्नुपर्छ। त्यस्तो स्थितिमा त्यस्तो सम्भावना देखा पर्यो भने अब सरकारमा जानै हुन्न भन्ने होइन, तर यथास्थितिमा हाम्रो पार्टी सरकारमा जाँदैन, अहिले त्यसको नि सम्भावना देखा परेको छैन।
त्यसो भए सम्भावना देखिएको छैन र दुई नेताको प्रेम पनि टुटेको छैन, तत्कालको सत्ता प्रेम भन्ने यदि निष्कर्ष हो भने कतै अख्तियारले अहिले जसरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि पतञ्जलि प्रकरणमा मुद्दा चलायो नि, त्यस्तै अर्को कुनै त्रासले पो दुई बुँदे सहमति गरियो कि, यो आशंका गर्ने कि नगर्ने?
होइन, अहिलेको यथास्थितिवादलाई पनि परास्त गर्ने, सङ्कटमा जाने प्रक्रियाबाट देशलाई बचाउने, प्रतिगमनको खतरालाई अन्त्य गर्ने र सामाजिक आर्थिक रूपान्तरण प्रक्रियाको नेतृत्व गर्ने भनेर दृढतापूर्वक अघि बढिरहेको पार्टीले सानातिना कसैले धम्की दिएर त्यसको आधारमा त्यस्तो खतरा देखेर त्यसबाट बच्नलाई निर्णय गर्नुभयो होला भनेर कसरी भन्ने?
तर अहिले त फेरि प्रतिशोधको राजनीति छ भनेर कसैले भन्छन्, कसैले सुशासनको यात्रा जारी छ भनेर भन्छन्।
प्रतिशोधको राजनीति गर्यो भने प्रतिशोधको राजनीतिको विरुद्ध लड्ने, त्यो प्रतिशोधको राजनीतिबाट चाहिँ लड्नको सट्टा जनतासँग मिलेर लड्नेको सट्टा चाहिँ हामीले अर्को आत्मसमर्पण गर्ने काम त गर्दैनौँ। त्यस कारण त्यस कोणबाट गरियो भनेर त कसरी सोच्ने?
तपाईँ आफै पनि एउटा पार्टीको उच्च पदस्थ पदमा रहेको व्यक्ति हुनुहुन्छ, पार्टीको आधिकारिक बैठक बसिसकेको छैन, आधिकारिक धारणा सार्वजनिक गर्न तपाईँलाई पनि कठिन होला, मैले त्यसको मर्म बुझ्नुपर्छ। यद्यपि यो दुई बुँदे सहमतिमा तपाईँको व्यक्तिगत धारणा सुनाउन मिल्छ?
होइन, मैले जति भन्नुपर्ने थियो त भनि नै सकेँ होइन। यस्तो भाषाको सम्झौता सामान्यतया प्रमुख प्रतिपक्ष वा प्रतिपक्षी पार्टीले गर्दैन होइन। तर पनि यो हस्ताक्षर गर्नुपर्ने स्थिति किन आयो होला भनेर अध्यक्ष कमरेडसँग र अध्यक्ष कमरेडको निर्देशनमा संलग्न साथीहरूसहितको बैठकमा छलफल नगरिकन त्यसै भन्न सकिने स्थिति भएन।
र बरु अर्को विकल्प ठिक हुन्थ्यो होला भन्ने तर्क जो आएको थियो त्यो पनि मैले तपाईँलाई बताइ नै सकेँ। अहिले मैले भन्ने कुरा यति नै हो, अरू छलफल गरेपछि भन्न सकिन्छ।
अहिले माओवादी केन्द्रको प्रतिनिधि सभामा 32 सिट छ। कुनै समय 120 सिट जितेर आएको माओवादी केन्द्र तपाईँकै पार्टी अध्यक्षको शब्द सापट्टि लिने हो भने 32 अङ्कको जादुमा छ है। तर पछिल्लो समय त्यो पार्टी अलिकति खस्किँदै गइरहेको सन्दर्भमा पछिल्लो समय 18 महिना तपाईँहरूले सत्ता सञ्चालन गरेको कुराले त्यो नागरिक तहसम्म कहीँ न कहीँ जोडेको निष्पक्ष व्यक्तिहरूले पनि मूल्याङ्कन गरेका थिए। त्यसको अझ बढी कुरा तपाईँले चलाएको सुशासनको डन्डासँग थियो। त्यही कुरालाई लिएर तपाईँहरू पूर्वदेखि पश्चिमसम्म जनजागरण यात्रामा अगाडि बढिरहनु भएको छ। चाहे भुटानी शरणार्थी प्रकरणको फाइल होस्, चाहे जग्गा प्रकरणको फाइल होस्, चाहे अरू नै प्रकरण किन नहुन्, तपाईँका पार्टी अध्यक्षले अधिकांश सभामा बोल्ने शब्दावली र भाषाका पछाडि पनि त्यही सुशासनको जसमा बोलिराखेको देखिन्छ भने अहिले त यो सुशासनको प्रश्नमा आफैले पानी खन्याइदिइसके पछाडि चाहिँ अब कति सजिलो छ काम गर्न, सङ्गठन बनाउन,
होइन, सुशासनको अभियान त हामीले छोड्दैनौँ। हेर्नुहोस्, होइन यस्तो भयो, मतलब सुशासन, समृद्धि र सामाजिक न्याय हाम्रो एक सूत्रीय नारा हो अहिलेको तत्कालको कार्यभारलाई प्रस्तुत गर्ने सन्दर्भमा।
अब पत्याउँछ नि त।
सरकारमा बस्दाखेरि हामीले त्यही काम गऱ्यौँ। सरकारमा जानुभन्दा अगाडि हाम्रो पार्टीले निर्वाचनको बेलामा र त्यस पछाडि एउटा गम्भीर छलफल गरेका थियो। यो राजनीतिक परिवर्तन पछाडि जुन राष्ट्रको प्रमुख कार्यभार हो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रिया, यो दिशामा केही सकारात्मक काम भएका छन्। तर यत्रो युगान्तकारी राजनीतिक महत्त्वको के अरे युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन भयो, त्यसमा अन्तर्निहित निर्देश अनुकूलको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि भयो त भन्दाखेरि भएको छैन। नेपाली समाजको आजको आवश्यकतालाई सम्बोधन गर्ने गरी भयो त, नेपाली जनताको अपेक्षा अनुसार भयो त भन्दाखेरि हुन सकेका छैन। यो कुरा त सत्य हो। किन हुन सकेन त? हामीले केही सकारात्मक काम गऱ्यौँ, गर्दा गर्दै पनि फड्कोकारी ढङ्गले यत्रो ठुलो परिवर्तन छ म्याच खाने गरी आर्थिक विकासको क्षेत्रमा, समृद्धिको क्षेत्रमा त किन हुन सकेन त भन्दाखेरि हामीले के निष्कर्ष निकाल्यौँ भने भ्रष्टाचार जबरजस्त रूपमा व्याप्त छ नेपालको राज्य र समाज। त्यस कारणले त्यो भ्रष्टाचारको विरुद्धको अभियान जबरजस्त नचलाउँदासम्म चाहिँ हाम्रो सुशासन कायम नगर्दासम्म हामीले सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्रता प्रदान गर्ने र फड्को मार्न सक्ने र नेपाली समाजको आजको मूल आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, खानेपानी, बिजुली जस्ता दैनिक जीवनका आवश्यकताहरू पुरा गरेर जनतालाई नयाँ जीवन दिने। यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त हामीले भोग गर्न पायौँ नै, राजनीतिक अधिकार मात्रै पाएको होइन, हाम्रो जीवनै फेरिदियो भन्ने ठाउँमा जनतालाई पुर्याउन पर्छ। त्यसो गर्न चाहिँ सकिएको छैन भन्ने हामी निष्कर्ष भयो। त्यही कारणले त्यसपछि हामीले नारा दियौँ सुशासन, समृद्धि र सामाजिक न्याय। त्यसको निम्ति हामीले काम गऱ्यौँ, परिणामहरू पनि केही देखा पर्दै थियो, अझ फड्को मार्न पर्ने थियो। त्यस कारण त्यो कुरा चाहिँ हामीले छोड्दैन कुनै, त्यो आजको देशको मुख्य आवश्यकता हो। त्यसमा एउटा कुरा म सरजी म भनिहाल्छु,
प्लिज।
यो सुशासनको अभियान, भ्रष्टाचार विरोधी अभियान अरू देशमा पनि उठ्ने कुरा हो र त्यो चर्चा चलिरहन्छ, भ्रष्टाचार हुन्छ, भ्रष्टाचार विरुद्ध अभियानको कुरा चलिरहन्छ, जबरजस्त विरोध हुन्छ, काम हुन्छ, अलिकति हुन्छ। हामीले अलि बढी उचाइबाट किन गऱ्यौँ त यो भन्दाखेरि हाम्रो कुरा के हो भने यो खालि भ्रष्टाचार विरोधी सुशासनको अभियान मात्रै होइन, यो चाहिँ नेपालको अहिले जो पुँजीवाद छ त्यसको मूल नेतृत्वकारी चाहिँ पुँजी चाहिँ राष्ट्रिय पुँजी भएन, दलाल पुँजी भयो। त्यस कारण दलाल पुँजीको विशेषता के हो त भने त्यसले चाहिँ श्रम र पुँजी दुइटै उत्पादनको क्षेत्रमा लगानी गर्दैन, कमिसन र घुसबाट ठुलो आयामको पैसा कमाउँछ र त्यो श्रम र पुँजी लगानी गरेर आएको नभएको कारणले त्यो चाहिँ त्यसमा फेरि लगानी हुँदैन, पुनरुत्पादनमा जाँदैन त्यो प्रक्रिया। त्यसपछि केमा जान्छ त्यो भने भोज भतेर, घर गडेरी, ठुला बङ्गला, कार, ब्युटी पार्लर, फर्निसिङ हाउसेसहरूमा जान्छ।
अहिले भइरहेको त्यही छ।
त्यसपछि त्यसको खतरा के हुन्छ त भन्दाखेरि त्यो चाहिँ सत्ताको संस्कृति बन्छ। त्यसपछि निम्न मध्यम वर्गले पनि आफ्नो पैसा नभएकोले नि भोज भतेर चाहिँ जग्गा बन्दगी राखेर बा बेचेर भोज भतेर खानतिर लाग्छ। अनि हाम्रो देशको अर्थतन्त्र यसो ध्वस्त बनायो। त्यस कारणले हाम्रो सुशासनको अभियानका खालि भ्रष्टाचार विरोधी सामान्य अभियान मात्रै होइन, नेपालमा दलाल पुँजीवादको विरुद्ध राष्ट्रिय पुँजी निर्माण गर्ने, उत्पादक शक्तिको विकास गर्ने, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र को निर्माण गर्ने दिशाको अभियान पनि हो। यसमा हामी छोड्दैनौँ। केही कमी कमजोरी भएको भए हाम्रो यो बिचको गतिविधिहरूमा पछिल्लो गति हामी समीक्षा गर्छौँ, तर मूल मिसन हाम्रो जो त्यसबाट हामी विचलित भएको छैनौँ, हुँदैन।
अब हाम्रो राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नको निम्ति बिचौलिया अर्थतन्त्रलाई मासेर उत्पादनसँग जोड्नको निम्ति अहिले सबैभन्दा बढी चाल्नुपर्ने चाहिँ सुशासन हो भन्ने जो तपाईँको निष्कर्ष छ नि, यो पाटोलाई हेऱ्यो भने तपाईँहरूले सत्ता सञ्चालन गर्दाको 18 महिना सिआइबीको अत्यन्त सक्रियता देखिन्थ्यो, तर अहिले तपाईँहरूले सत्ता छोडेपछि अख्तियारको सक्रियता अत्याधिक देखिन्छ, सिआइबी अलि सुस्त छ। अझ हप्ता दिनमै दर्जनभन्दा बढी मुद्दा अख्तियारले दर्ता गरेको छ पूर्व प्रधानमन्त्रीसम्मलाई जोडेर भने खास यो के हो? कुन बेला कुन सक्रिय, कुन बेला कुन निष्क्रिय किन हो?
अनि अख्तियारले सकारात्मक काम गर्दा हामीले सकारात्मकै भन्नुपर्छ, तर एक दुईवटा प्रश्न अख्तियारको हकमा यसै पनि छ। जस्तो माधव नेपाललाई कारवाही गरियो, माधव कारवाही भने मतलब मुद्दा चलाउने निर्णय गरियो, मुद्दा चलाइयो।
पद निलम्बन गरियो,
यहाँ माधव नेपाल स्वच्छ हुनुहुन्छ, यसमा कुनै संलग्नता छैन भने क्लिन चिट दिने काम मेरो होइन र मैले त्यसो गर्न पनि सक्दिनँ। तर एउटा प्रश्न त अख्तियारले जवाफ दिनुपर्छ। ललिता निवासको केसमा यो त्यहाँ निर्णय भएकै आधारमा प्रधानमन्त्रीहरूलाई मुद्दा चलाउन मिल्ने भएन। पहिला त यसबारेमा फैसला हुनुपर्यो, राष्ट्रिय सहमतिद्वारा कानुनी रूपमा प्रष्टता हुनुपर्यो भनेर नीति निर्णय भनियो, चलाउन मिल्दैन भनियो।
नीतिगत निर्णय बनियो क्याबिनेटको,
त्यतिखेर चलाउन मिल्दैन भनियो, अहिले चलाइयो, त्यतिखेर चाहिँ किन नचला? त्यसको उत्तर कहिले दिने? एउटा कसले दिने?
कसले दिने?
दोस्रो कुरा, यही केस तामेलीमा राखिसकिएको थियो भनेपछि तामेलीमा मुद्दा नचलाउने भने तामेलीमा राख्ने कतिखेर उठ्छ त, के के भयो भने उठ्छ त भन्ने प्रश्नको त अख्तियारले जवाफ दिनुपर्छ नि। त्यसैले अख्तियारले आफ्नो काम कारबाहीमा पारदर्शिता, विधिको प्रष्टता चाहिन्छ, त्यो कुरा मैले ध्यान दिनुपर्छ। नत्र भने अख्तियारलाई आफ्नै पनि आरोप लागिरहेको छ, यो मात्रै केसमा होइन, अख्तियारले चारवटा नकारात्मक काम गरिराखेको छ, यसबारेमा नयाँ ढङ्गले सोध्नुपर्छ भन्ने पनि कुरा आइरहेको छ। एउटा चाहिँ अख्तियार आफै भ्रष्टाचारको थलो भयो, पैसा माग्छन्, दिएन भने मुद्दा लगाइदिन्छन्, आफ्नो स्वार्थ पुरा भएन भने मुद्दा लगाइदिन्छन्।
आफैले माग्ने भएन भने त्यसैमाथि मुद्दा चलाउने।
अर्को आफूलाई नियुक्ति गरे अर्को राजनीतिक स्वार्थ पुरा गर्न बदला भाव प्रतिशोधको औजार बनिराखेको छ। तेस्रो कुरा आफू शासनको केन्द्र, समानान्तर शक्ति केन्द्र बन्ने र निर्देशन जारी गर्ने आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर भन्ने छ। र चौथो कुरा चाहिँ इमान्दार कर्मचारीले चाहिँ केही कामै गर्न नसक्ने स्थितिमा अकर्मण्य बनाइदिने उनीहरूलाई चाहिँ, त्यस्तो चाहिँ काम पनि भयो अख्तियारबाट भन्ने पनि त्यसको नि समीक्षा होस्। जति सकारात्मक काम गर्छ त्यसलाई हामी समर्थन गर्नुपर्छ, जति सकारात्मक काम हुँदैन त्यसको चाहिँ आलोचना हुन्छ।
तपाईँ आफै पनि पटक पटक मन्त्रालय सम्हालेको, यही विभागीय मन्त्रालय पनि सम्हालेको विषय छ। अहिले तपाईँहरूले छाडे पनि गृहमन्त्रीको राजीनामाको विषय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सदनमा पलटी कसेर विरोध गर्न थाल्यो, राप्रपाले पनि यसै गरेका छ भने अब सदन कसरी चलाउने, सत्ताले के गर्ने, ती विरोध गरेका विपक्षले चाहिँ के गर्ने त? त्यहाँ शान्तिपूर्ण ढङ्गले सदन चल्ने वातावरण बनाउनको निम्ति कसले के गर्ने?
मेरो एउटा अनुरोध के हो भने नि, त्यहाँ रासोपा राप्रपा जस्ता शक्तिहरूले विरोध गरिराखेका छन्, सांसदहरूले ओइल घेरिराखेका छ भने त्यसलाई सम्बोधन गर्नेतिर लाग्नु पो बुद्धिमानी हुन्छ त सरकारको।
सदन त
सभामुखले पनि त्यसको निम्ति पो सहजीकरण गर्नुपर्छ त।
उहाँ त पेलेरै अगाडि बढ्नु भएको छ।
यो अहिलेको घटना यसरी देखा पर्छ, भोलि चाहिँ प्रेसिडेन्स बन्यो भने के हुन्छ, अब संसदको सङ्घर्ष कुन रूपमा अगाडि बढ्छ भन्ने प्रश्नको उत्तर कसले दिने? कुनै मूल्य मापदण्ड त स्थापित हुनु पर्यो नि। त्यस कारण मेरो अहिले पनि अनुरोध के छ भने जो प्रतिपक्षी पार्टीहरूले संसदमा जुन मुद्दा उठाइराखेका छन् र संसदीय सङ्घर्ष सदनभित्र गरिराखेका छन् त्यसलाई सकारात्मक सम्बोधन गरेर सबै मिलेर संसद चलाउने वातावरण बनाउनुपर्छ। त्यसको निम्ति पहिलो सरकार, दोस्रो सभामुखले भूमिका खेल्नुपर्छ।
अब त्यो सुशासनको यात्रामै हामी केन्द्रित हुँदा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सुशासनका फाइल खोज्ने यात्राको मिटर घुम्दै थियो बालकोट र बुढानीलकण्ठ अनि रोकियो भन्ने जो उहाँको प्रसङ्ग थियो नि, तपाईँले पनि सुन्नु नै भएको छ। यदि तपाईँहरूको त्यो सुशासनको यात्रा रोकिएको अवस्था हो भने अहिले त ती भुटानी शरणार्थी प्रकरणको कुरा, त्यसै गरी अरू अरू प्रकरणको कुरा जति तपाईँले फाइल खोल्नु भएको थियो नि, ती कुरा तपाईँहरूले मुद्दा किन बनाउनु भएको छैन?
हामी त मुद्दा त बनाइराखेका छौँ। जस्तो भनौँ न,
सरकारलाई किन दबाब दिनु भएको छैन?
हामी दबाब दिइराखेका छौँ। अहिले खबरदार चेतावनी हामी त्यसको लागि हो, ती गरेका छैन, बरु भ्रष्टाचारीहरूलाई रक्षा गरेका छ, रोकेका छ।
त्यसो सरकारले त्यसो कति काम गरेको छ? रोकिया छ?
अहिलेको समस्या त्यही हो नि। यो तालले यो देश समृद्धिको दिशामा फड्को मार्नै सक्दैन क्या। यो त्यत्तिकै खालि चाहिँ एक दुईजनालाई कारवाही गर्नु पर्यो भने होइन नि। यो तपाईँले सुशासन कायम गरिएन भने जनतामा आशा पनि पैदा गर्न सकिन्न, दलाल पुँजीको विरुद्ध राष्ट्रिय पुँजी निर्माण गर्ने वातावरणै बनाउन सकिन्न। र यो संस्कृति यस्तो उपभोक्तावादी संस्कृति बन्छ कि त्यसले रेमिटेन्सबाट आएको पैसा पनि मूलत त्यसमा खर्च हुन्छ। त्यस कारणले यो नयाँ सिराबाट नसोचिकन हुँदैन क्या हामीले। जस्तो छ त्यस्तै। अब हाम्रो त कस्तो तिनवटा कुराबाट सोचेर देश चलाउने भने यो देश कहिले बन्दैन। एउटा बाहिर मान्छे जम्मै बाहिर पठाइदिने, यहाँ केही गर्न परेन, अनि रेमिटेन्स यति आयो भनेर गर्व गर्ने, त्यसरी चाहिँ चलाउने। दोस्रो चाहिँ यो भन्सारको कर महसुल बढाइदिने र त्यसबाट देश चलाउँछु भन्ने सोच्ने, आयात बढाइरहने अनि भन्सार महसुल बढाइदिने, त्यसबाट आएको पैसाले देश चलाउँछु भन्ने, र चाहिँ विदेशी सहयोग कति पाइन्छ भन्ने खोज्ने। यो त तिनवटा कराले देश चलाउँछु भन्दाखेरि त्यो त तदर्थवाद हो। यसरी देश त कहिले फड्को मार्दै मार्दैन। हाम्रो समस्या त्यहाँनिर छ नि।
त्यो त देखियो पनि। विदेशी अनुदान लिन थालेको यत्रो वर्ष भयो, माथि होइन कि झन् थला पर्न थालिसकेका छौँ।
अब त विदेशी ऋण, अरू ऋणको ब्याज तिर्न पनि ऋण लिन पर्ने भएपछि के हुन्छ? त्यस कारणले अहिले जो हामी सकारात्मक सूचकहरूको चर्चा गर्छ नि, हाम्रा सरकारमा भएका मान्छेहरू जुनसुकै सरकारमा भयो भने मेरो एउटा घोर आपत्ति छ। वास्तविक तथ्य जनतालाई राख्नुपर्छ। के भनेर राख्ने? प्रिपरेसन यति बढ्यो, हामीसँग चाहिँ विदेशी मुद्रा सञ्चित यति एक वर्षभन्दा बढीलाई पुग्ने छ भनेर चाहिँ अर्थतन्त्र सकारात्मक दिशातिर गइरहेछ भन्ने। अर्थतन्त्र सकारात्मक दिशातिर गएको छ कि छैन हेर्ने त रोजगारी हामीले दिन सकिसकेनौँ, उद्योग कलकारखाना बढ्यो कि बढेन, मान्छेको परिवारको आम्दानी बढ्यो कि बढेन, क्रय शक्ति बढ्यो कि बढेन, माग बढ्यो कि बढेन, त्यो मागलाई पुरा गर्नलाई उद्योग धन्दा व्यवसायले आफ्नो उत्पादन क्षमताअनुसार काम गर्यो कि गरेनन्, होइन? त्यसले फेरि चाहिँ राजस्व सङ्कलन भयो कि भएन, पुँजी निर्माण भयो कि भएन, होइन? रोजगारी बढ्यो भने यसबाट हेर्नु पर्छ। यो चाहिँ गतिहीन शिथिल ठाउँमा छ, होइन? मान्छेको रोजगारी छैन, त्यस कारणले आम्दानी छैन, त्यस कारणले माग छैन, उद्योग धन्दा व्यवसायले आफ्नो क्षमताअनुसारको उत्पादन छैन, त्यस कारणले रोजगारी छैन, त्यस कारणले राजस्व छैन। चक्र यस्तो छ। हामी चाहिँ फाल्तु फाल्तु कुरा गरेर बसिरहेको छौँ।
अब अहिलेको नेपालको धरातलीय यथार्थतालाई हेर्ने हो भने स्वर्गीय काङ्ग्रेस नेता गिरीले भन्नुहुन्थ्यो, सत्य र तथ्य फरक कुरा हो। अहिलेको सरकार तथ्यमा केन्द्रित छ। यति
तथ्यको पनि एउटा पाटोमा मात्रै केन्द्रित छ,
किलोमिटर बाटो बनायौँ, यतिवटा पुल बनायौँ भन्छ, तर सत्य फेरि अर्कोतर्फ के छ त भन्दा अन्तर्राष्ट्रिय आँकडाहरूले नेपालमा नीतिगत भ्रष्टाचारको समस्यालाई सबभन्दा ठुलो रूपमा देखाएको छ। चाहे ग्रे जोनमा अर्थतन्त्र पर्ने कुरा होस्, चाहे अरू नै कुरा किन नहोस्, तर सरकारले यी जतिसुकै अन्तर्राष्ट्रिय तहले हाम्रा आँकडामा तथ्यसहित प्रमाणसहित केलाइदिए पनि हामी त्योतर्फ सुधार्न तयार छैनौँ। जस्तो हामीले गभर्नर नियुक्तको सन्दर्भमा पनि त्यस्तै अवस्था भयो, भिसीमा पनि करिब अवस्था त्यस्तै त्यस्तै हुँदैछ, अन्त पनि त्यस्तै हुँदैछ भने यो तपाईँलाई सोध्ने प्रश्न त होइन, अहिलेका बहालवाला गृहमन्त्रीलाई सोध्ने प्रश्न हो। यद्यपि तपाईँ त्यो मन्त्रालय सम्हालेको भएका कारणले गर्दा चियाइरहनु भएको छ होला, हेरिरहनु भएको छ होला, चासो छ होला भन्ने मेरो प्रश्न छ भने तपाईँले खोलेको त्यो ती प्रकरणका फाइलहरू अहिले कहाँ पुगेका छन्? तपाईँले हेर्न भ्याउनु भएको छ, बुझ्न भ्याउनु भएको छ?
होइन? एकदम अवरुद्ध छ, सबै कुरा अवरुद्ध छ। कतिसम्म भने यो मिटर ब्याजी पीडितहरूलाई न्याय दिनको लागि हामी कानुन बनायौँ, आयोग बनायौँ, त्यसपछि सहजीकरण समिति हरेक जिल्ला प्रशासन कार्यालयमा बनायौँ, 26,000 जतिको उजुरी आयो, 5,000 जतिलाई हामीले निर्णय गऱ्यौँ न्याय दिने भनेर। त्यसमध्ये व्यवहारमा केही हजारको मुक्ति नै पाए, तमसुक च्यातियो, घर जग्गा पाए, है, उनीहरू त्यसबाट त्यो त्रासदीबाट मुक्त भए, त्यो समेत रोकिदियो, अर्को आयोग बनाएर थाँती राखिदिएको छ। মানে अरू त भ्रष्टाचार विरोधी अभियानको त कुरै छोड्नुहोस्, त्यो त पुरै अवरुद्ध छ। जस्तो हामीले ललिता निवास केसमा पनि, भुटानी शरणार्थी केसमा पनि के भनेको छौँ, फाइल क्लोज गरेका थिएनौँ। फाइल चाहिँ हामीले अहिले जति पत्ता लगायो त्यसको निम्ति प्रमाणित पुष्टि भएकाहरूलाई अनुसन्धान मुद्दा चलायौँ, अरू चाहिँ खुला छ है भन्यौँ, थप अनुसन्धानको खोल बाँकी छ भन्यौँ।
त्यो बेतन झा पक्राउ परिसके पछाडि प्रक्रिया कहाँ पुगेको छ?
बेचन झालाई यसो उसो गरेर बयान मिलाउने र त्यसलाई ठप्प गर्ने ठाउँमा पुगेको
भनेको तपाईँले जहाँ छोड्नु भएको थियो करिब अवस्था त्यहीँ छ।
छैन, पछाडि फर्काइयो। त्यसले चाहिँ थप अनुसन्धान गर्ने भनेर के आशंकाको घेराभित्र रहेकाहरू प्रमाण नपुगिसकेकाहरूमा चाहिँ थप अनुसन्धान गरेर प्रमाण जम्मा गर्ने भनेको थियो, त्यो सबै प्रक्रिया अवरुद्ध भयो नि।
अब के गर्ने होला त वरिष्ठ उपाध्यक्षज्यू? यता फलानु मान्छेले यति घुस खायो भन्ने कुरा सार्वजनिक रूपमा निकै ठुलो चर्चाको विषय छ, तर डरलाग्दो अवस्था उता नीतिगत भ्रष्टाचार छ भने यसको नसोलाई कसले चुडाल्ने होला, कहाँबाट चुडाल्ने होला त?
हेर्नुहोस्, यो अलि फरक ढङ्गले प्याराडाइम सिफ्ट गर्ने ढङ्गले नसोचिकन तदर्थवादी मात्रात्मक ढङ्गले सोचेर यो देश बन्दैन। त्यसको निम्ति अहिले मैले तिनवटा कुरो साथसाथै चाहिन्छ भन्छु। एउटा राजनीतिको शुद्धिकरण अभियान, राजनीति सफा गरेर देश बनाऊ भन्ने पहिलो नारा हुनुपर्छ। तपाईँ यो भिजिट भिसा कुरा कसरी आइरहेछ? तपाईँ भ्रष्टाचार विरोधी हाम्रा त्यत्रो अभियानहरू किन अवरुद्ध भए? अहिले गभर्नरको केस त्यस्तो किन भयो? होइन, कानुनी रूपले एक महिना रिटायर हुनु के अरे त्यहाँ खाली हुनुभन्दा एक महिना अगाडि नियुक्ति गर्नुपर्ने, अब त्यसपछि तमासा देखाइयो, त्यस्तो किन भयो? विद्युत प्राधिकरणको चाहिँ सिएको केस त्यस्तो किन भयो? होइन, यस्तो जो प्रक्रिया अगाडि बढिराखेको छ नि, यो चाहिँ यस्तो ढङ्गले हल हुँदैन। राजनीति सफा गर्नु पर्यो पहिलो, होइन? अब राजनीति सफा गर्ने भनेको यो राजनीतिको मूल प्रवृत्ति के बन्यो त भन्दाखेरि नेताहरू चाहिँ पावर हङ्गर र करप्ट भएको स्थिति जो देखा पर्यो, त्यसले गर्दाखेरि सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाले फड्को मार्न सकेन। त्यसलाई सच्याउनको निम्ति हरेक पार्टीहरूलाई र समग्र नेपाली राजनीतिकहरूमा शुद्धिकरणको अभियान, सफाई अभियान सञ्चालन गर्नुपर्छ, मेरो एउटा कुरा, होइन? र त्यो सँगसँगै यो राज्य सत्ताका अरू अङ्गहरूको पनि पुनर्संरचनाको रूपान्तरणको अभियान चलाउनुपर्छ, चाहे त्यो न्यायालय होस्, चाहे त्यो अख्तियार होस्, होइन, चाहे कर्मचारी तन्त्र होस्, यहाँ पनि पुनर्संरचना रूपान्तरणको अभियान चलाउनुपर्छ। दोस्रो कुरा त्यो सँगसँगै जोडिएको। अर्को कुरा के त भन्नु होला भने तपाईँले संविधान संशोधन सहित सुधारको ठुलो योजनाहरूको प्याकेज बोल्डली अगाडि बढाउनुपर्छ है तपाईँले। तेस्रो कुरा चाहिँ आजको राष्ट्रको प्रमुख कार्यभार के हो भन्ने कुरामा प्रष्टता चाहियो, त्यो हो सामाजिक न्यायसहितको समृद्धिको तीव्रता। त्यसको निम्ति सुशासन, समृद्धि र सामाजिक न्यायको अभियानलाई व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ। यो तिनवटा कुरो साथसाथै लग्न सकियो भने यो देश बनाउन सकिन्छ र बनाउनै पर्छ। यस्तो देश त संसारमा एकदम औँलामा गर्न सकिने छन्। हेर्नुहोस्, यति राम्रो सम्भावना भएको यति गौरवशाली देश बिग्रिया पोलिटिक्समा छ। त्यसलाई सच्याव र शुद्धिकरणको अभियानमा लगियो भने हामी निश्चित रूपमा यो देश बनाएर छाडिन्छ र यो देशलाई चाहिँ महान देश, खालि हिजोको कसैको प्रत्यक्ष उपनिवेश नबनाएको हाम्रो पुर्खाहरूले यो देश स्वतन्त्र बनाइराखेको कारणले मात्रै होइन, यो सुन्दर भएको कारणले मात्रै होइन, यसमा विकासका यति सम्भावनाहरू छन्, त्यो सम्भावनालाई पक्रेर हामी चाहिँ फड्कोकारी ढङ्गले अगाडि बढ्न सक्छौँ र यो स्वाधीन, सुन्दर, लोकतान्त्रिक मात्रै होइन, समृद्ध देश बनाउन सकिन्छ।
यो सुरक्षा भन्ने कुरा यति संवेदनशील कुरा रहेछ कि यो समृद्धिसँग सँगै जोडिएर अगाडि अगाडि सुरक्षा, त्यस पछाडि समृद्धि आउँदो रहेछ। एउटा पुलिस सडकमा लाठी लिएर बस्ने कुरा मात्रै सुरक्षा होइन रहेछ, स्वयं व्यक्तिले सुरक्षित अनुभूत गर्ने कुरा सुरक्षासँग जोडिएको कुरा रहेछ। तर पछिल्लो समय यसो हेऱ्यो भने नेपालमा प्रधानमन्त्री पछाडिको सबैभन्दा रुचिको र प्रतिष्ठित मन्त्रालय गृह मन्त्रालय देखिन्छ। यो गणतन्त्र आएपछि 12 जना गृहमन्त्री बनेछन्, कोही जेलमा छन्, कोही हिरासतमा छन्, कोही थुनामुक्त भएका छन्, विवादको चक्रव्यूह त्यहाँ देखिन्छ। तर सुशासनको रटान नेताहरूले लगाएको लगाई लगाएको लगाई छन् भनी समस्या चाहिँ गृह मन्त्रालयमा खास के हो?
गृह मन्त्रालय मात्रै होइन, समग्र लिडरसिप हो। मैले भने होइन, प्रधानमन्त्रीले गाइड गर्नुभयो भने गृह मन्त्रालयले, प्रधानमन्त्रीले गाइड गर्नुभयो वा साथ दिनुभयो भने गृह मन्त्रालयले राम्रो काम गर्नुपर्छ, सक्छ यदि गृहमन्त्री उपयुक्त छ भने।
अझै बढी भ्रष्टाचार, अझै बढी पैसा कमाउने रुचि, चासो, स्वार्थ गृहमा हो।
त्यस्तो पनि देखा पर्यो नि त, यथार्थ त त्यो भयो नि त। किनभने एउटा शासक बन्ने होइन, अर्को चाहिँ पैसा चाहिँ त्यसलाई कुम्ल्याउने, त्यो सिमाना पनि उसले हेर्न पर्छ होइन, एयरपोर्ट पनि उसले हेर्न पर्छ, 75 जिल्लाको सुरक्षा पनि उसले हेर्न पर्छ होइन।
मनी एन्ड मसल्स भन्छ नि,
होइन, अरू कुनै मन्त्रालय नहेर्ने सबै काम पनि गृह मन्त्रालयको भनेर लेखिया छ, होइन। भनेपछि एकातिर शासकको मानसिकता, अर्कोतिर चाहिँ पैसा कमाउने र चाहिँ कुम्ल्याउने मानसिकताले काम गरेको हो, होइन। त्यसबाट हामीले चाहिँ गृहमन्त्री कस्तो बनाउनेदेखि लिएर गृहमन्त्रीले कस्तो काम गर्ने भन्ने कुरासँग सम्बन्धित हुनुपर्छ र जनताले पनि सचेत भएर सोच्नुपर्छ। जस्तो भने मन्त्रीहरूले के गर्ने, जस्तो भने मैले एउटा कुरा भन्छु, म चाहिँ केही समय 3 महिना जति भौतिक पूर्वाधार तथा यातायात मन्त्री पनि भएँ।
हो,
मैले त्यहाँ पनि सुधारका ठुलो अभियानहरूको खाका बनाएँ, 3टा ठुल्ठुला कार्यदलहरू बनाएँ, एउटा प्रक्रिया अगाडि बढाएँ।
त्यहाँ पनि त्यस्तै समस्या छ।
मैले एउटा उदाहरण मात्रै दिन्छु तपाईँलाई।
प्लिज,
मैले त्यो हाम्रो इन्जिनियर डीहरूको सरुवा गर्नको लागि निश्चित रूपमा कुन प्रोजेक्टले कस्तो माग गरेको छ, क्षमता कस्तो छ, त्यसको आधारमा र उनीहरूले कति कहाँ काम गरे त्यसको आधारमा बनाउँ निष्पक्ष ढङ्गले भनेर हाम्रो सचिव डिजीहरू हामी सबै बस्यौँ र त्यही अनुसार बनाउन थालियो। अनि त्यो हुँदाखेरि एकदम उच्च अधिकारीले के भने त छलफलकै बिचमा भने, सरले नै गर्नु दुःख दिने हुनुभयो भन्नुभयो। उसले पोजिटिभली भने, पहिला त यो योजना स्तरमा जानलाई 45 लाख लिने, यो जानलाई 35 लाख लिने, यो जानलाई 50 लाख लिने भन्ने हुन्थ्यो। अनि त्यति तिर 50 लाख तिर्न सक्नेहरू त्यसमा जान्थे, 45 तिर्नेहरू अर्को क्राइटेरियाको योजनामा जान्थे, 30 लाख तिर्नेहरू अर्को क्राइटेरिया। अहिले त निष्पक्ष गर्ने भनेको छ, त्यही एक ठाउँमा जान सबै यसरी कसिएर आयो झन् भनेर भन्थ्यो कि। यस्तो खालको हामीले काम त नयाँ ढङ्गले गर्नै पर्नेछ। मैले चाहिँ कुनै ठेकदारलाई घरमा भेट्दिनँ भने मन्त्रालयमा भेट्छु, मन्त्रालयमा पनि सम्बन्धित कर्मचारी राखेर मात्रै भेट्छु भने त्यो व्यवहारमा लागू गरेँ, होइन। भने केही त गर्नु पऱ्यो नि त यो देश बनाउनलाई, यस्तो देश पाएको छौँ, गर्नु पऱ्यो नि।
अहिले तपाईँले भौतिक पूर्वाधार मन्त्रालयमा हुँदाको एउटा अनुभव सेयर गर्नुभयो, तर पछिल्लो समय दिएको तपाईँको एउटा अन्तर्वार्ता मैले सुन्दै थिएँ, तपाईँले भन्दै हुनुहुन्थ्यो एउटा प्रहरीले सरुवा बढुवा हुनको निम्ति चाहिँ मोटो रकम मन्त्रालयबाटै माग्ने गरेको कुरा त्यहाँ सेयर गर्दै हुनुहुन्थ्यो अन्तर्वार्तामा भने तपाईँ आफै गृहमन्त्री हुँदा त्यस्तो पैसा माग्ने मन्त्रीलाई चाहिँ कठालोमा समातेर अनुसन्धान गरेर थुन्न लैजाने कि उनीहरूलाई सुनेर मात्र छोडिदिने त?
होइन, यस्तो भयो नि, मन्त्री नै भन्ने भएन, को भन्ने पनि भएन। अब त्यो चाहिँ अनुसन्धान पीडाको कुरा भयो कि प्रमोसन भएको अवसरमा कतिपयले हजुर हामी पहिला पनि हुन सक्थ्यौँ होला, होइन, यस्तो भएको, यस्तो पनि रोग छ, यस्तो भएको कारणले हामी हुन सकेनौँ भनेको कुरा भयो। उनीहरू व्यक्ति पनि भन्न तयार छैनन्, होइन, अरू चाहिँ फेरि समस्या होला, म त सधैँ रहन्न भन्ने छ, होइन, त्यसपछि के होला भन्ने पनि होला। तर मैले एउटा कुरा भन्न चाहन्छु, यथार्थ के हो भने आन्तरिक सुशासन राम्रो नभइकन बाहिर सुशासन गर्छु भन्ने बेकारको कुरा हो। भित्र चाहिँ तपाईँले चाहिँ
त्यो सङ्गठनभित्रै सुशासन चाहियो।
चाहियो नि, तपाईँले पुलिसमा कर्मचारी तन्त्रमा सुशासन कायम नगर्ने कोही नेतृत्वले बाहिर सुशासन भ्रष्टाचार विरोधी काम कुरा गर्ने त्यो भाषणका भाषण हुन्, कुराका कुरा हुन्। भित्रको तयार हुनु पर्यो आफू, होइन, आफ्नो कर्मचारीलाई सबैलाई समान ढङ्गले हेर्नु पर्यो, उनीहरूको क्राइटेरियामा पोस्टिङ हुनु पर्यो, क्राइटेरियामा चाहिँ उनीहरूको चाहिँ प्रमोसन हुन पर्यो, होइन। त्यसलाई हामीले सपार्दै गएको थियौँ र जस्तो अहिले सशस्त्र प्रहरीमा चाहिँ प्रिडिक्टेबल छ, ऊ त्यस पछाडि उसको सौरा कहाँ हुन्छ होला, प्रमोसन पनि मोटामोटी अलिअलि गडबड त भएको छ कि भन्ने चर्चा आएको छ, तर पुलिस लिडरसिपको कारणले होइन, होइन। त्यस कारणले गर्दाखेरि नेपाल पऱ्यो भने हामीले त्यस्तै बनाउन खोज्दै थियौँ र एउटा क्राइटेरिया बनाएर, होइन, एकदमै जोसुकै होस् भन्थ्यो। अब हाम्रो त्यो प्रक्रिया भएन क्या, समस्या त्यहाँ भयो, होइन। जस्तो हामीले प्रमोसन हुँदाखेरि एउटा निश्चित मापदण्डमा होस्, सौरा हुँदाखेरि निश्चित मापदण्डमा होस्, लक्ष्य कहाँ के पुरा गर्नुपर्छ त्यो ढङ्गले होस् त हुनु पऱ्यो नि त।
यसमै तपाईँको अनुभव सुनाउ न, तपाईँले यसलाई नराम्रो रूपमा नलिनुहोस्, प्रष्टीकरणको मौका पनि हो, आम जनस्तरबाट यही प्रश्न उठेको छ भने मैले यही उठान गर्नुपर्ने मेरो कर्तव्य पनि हो भने नेपालमा मन्त्री हुनु भनेको कर्मचारी सरुवा गर्न र बढुवा गर्दाखेरि चाहिँ ठुलो रकम बुझ्नको निम्ति मन्त्री हुने हो, गृहमन्त्री, परराष्ट्र मन्त्री, भौतिक पूर्वाधार मन्त्री भनेर भन्छन्।
ठिक छ, ठिक छ।
तपाईँले कति बुझ्नुभयो?
यो कुरा त आम जनतामा त्यसै यो भावना पैदा भएको होइन, व्यवहारमा त्यो कुरा देखिएको कारणले जनताले अभिव्यक्त गरे हो, होइन।
तपाईँ पनि बुझ्नुभयो?
त्यस कारणले गर्दाखेरि त्यो कुरा सत्य हो। मैले नै बुझे भए त यो सुशासनको अभियानको म यति कुरा गर्नै सक्दिनथेँ र त्यति काम पनि गर्न सक्दिनथेँ। मैले त तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। एकजना मैले एउटा निश्चित सीमा, सामान्य सीमाभन्दा माथिको उपहार लिन्न, मेरो मूल्य त्यो छ, जीवन मूल्य।
त्यस पछाडि चाहिँ एउटा ठेकदार भेट्न आयो, त्यो विदेशी ठेकदार, त्यो पनि मैले अरूसँगै भेटेँ। कुरा गरिसकेपछि उसले चाहिँ स्मल गिफ्ट भनेर मलाई भने, I have a small gift for you भने। अनि मैले उसलाई त्यही भने, विदेशीलाई मैले भने, my life value is that I don't take costly gifts, please show me first, पहिला मलाई देखाऊ तिम्रो गिफ्ट के हो।
विदेशी म महँगो उपहार लिन्न,
म भनेपछि उसले सानो कप ल्याएर चाहिँ ओके ओके गिभ मी भनेर मैले रिसिभ गरेँ। भने तपाईँले चाहिँ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ जनताले बुझ्दैन भन्ने होइन, होइन। जो भ्रष्टाचारी छ, तिनका रक्षक छन्, दलाल छन्, तिनले त सबैको विरोध गरिदिनु पाए हुन्थ्यो। यो मात्रै सुशासनको पक्षपाती हुने, यो मात्रै राम्रो हुने, यसलाई पनि केही न केही आरोप लगाइदिनु पाए हुन्थ्यो भनेर प्रचार गर्ने जनताले बुझ्दैन र बुझ्छ नि। र जतिसुकै राम्रो काम गरे पनि यो समाजमा भ्रष्टाचार छ, यो समाजमा विकृति छ, त्यसको विरुद्ध काम गर्नेहरूलाई त्यो भ्रष्टाचारीहरूले र त्यो विकृति थोपर्नेहरूले केही न केही आरोप लगाउन खोज्छन् भने त बुझ्न सकिन्छ। तर राम्रो काम गर्नु, राम्रो काम गर्नु गर्नुपर्छ।
त्यो तपाईँलाई त एप्रिसिएट पनि गरेका छन्। यो कुशासन र बिचौलियाको राजनीतिक पृष्ठभूमिको अहिलेको जो जग छ नि, जो वातावरण छ नि, यसमा तपाईँले स्वयं आफैलाई नैतिकवान नेता उभ्याउनको निम्ति चाहिँ कति सजिलो छ त, कति सजिलो भयो त?
धेरै गाह्रो छ तर सम्भव छ। जस्तो मैले अर्को मुभमेन्ट पनि चलाइराखेको छु, समयको आन्दोलन, होइन। हाम्रा प्रधानमन्त्रीहरू वा मन्त्रीहरू वा नेताहरू चाहिँ जतिखेर गए पनि हुन्छ भन्छन्, मान्छे 2-3 घन्टा कुराइदिन्छन्, त्यसो गर्न मिल्दैन नि। समय टाइममा सुरु हुनु पर्यो काम, सरकारको काम, अरू सार्वजनिक काम हुनु पर्यो। समयको पनि महत्त्व छ। समयको आन्दोलन पनि मैले चलाइराखेकै छु। र त्यसको साथसाथै यो भ्रष्टाचार विरोधी अभियान, विधि पद्धति लागू गर्ने अभियान, विधिको शासन स्थापित गर्ने अभियान चाहिँ हामीले दृढतापूर्वक चलाउनुपर्छ, सम्भव छ। त्यसको विरुद्ध हेर्नुहोस् चाहिँ यति धेरै दबाब आउँछ, तपाईँले एक्लै गरेर हुन्छ भन्ने म अर्को एउटा उदाहरण दिन्छु। एउटा चाहिँ एकचोटि चाहिँ त्रिवी सेवा आयोगमा हाम्रो एकजना साथीभाइ लेक्चरले जाँच दिएर रहेछ। उनले भने त्यहाँ भनिदिनु पर्यो भनेर आयो। यस्तो कति ठाउँ मैले एउटा मात्रै भनेको, भनिदिनु पर्यो भने म त भन्दिनँ। हेर्नुहोस्, तपाईँको नम्बर कापी खोजेर यति नम्बर उसको बढाइदेऊ, पास गरिदेऊ भन्ने मैले। अनि यो हामीले लडेको के को लागि हो? यो राज्य फेर्ने, समाज फेर्ने, सबैलाई समान अवसर दिने भनेर लड्या हो कि पहिला अर्काले खान्थ्यो अब हामीले खान पाउनुपर्छ भनेर लड्या हो?
कापीको नम्बर फेर्न
यो हुन सक्दैन। ए गफ दिनुहुन्छ, अरू सबैले त्यसो गर्छ, तपाईँले मात्र नगरेर हुन्छ भने मैले म एक्लै भए पनि यो गर्छु भन्नु भने विरोध गरेर गएँ, सारा गरेँ। त्यस कारणले तपाईँले यति धेरै सामाजिक परिस्थितिको दबाब, आफ्ना मान्छेहरू भन्नेको दबाब, चुनाव लड्नेहरूको अरूको दबाब, होइन, तँलाई चुनावमा देखाइ होइन,
देखाइदिँदा पनि रहेछन्।
सबको बिचमा तपाईँ अड्नुपर्छ। एक्लै भए पनि म गर्छु भनेपछि मात्रै हुन्छ।
तपाईँ पूर्व परराष्ट्र मन्त्री पनि हो, अहिले परराष्ट्र मन्त्री आरजु देउवा राणा हुनुहुन्छ। सक्रियता निकै तीव्रतर देखिन्छ दौडधुपको, तर परिणाम खास देखिन्न हामीले हेर्दा। अहिले विभिन्न देशमा युद्ध भइराखेका छन्, चाहे रुस युक्रेनको होस्, चाहे अहिले चाहे पालेस्टाइन सँग जोडिएको त्यो देशको होस्, यद्यपि नेपाली त्यहाँ सुरक्षित छैनन्। हाम्रो परराष्ट्रले पनि खास परिणाम निकाल्न नसकेको जनगुनासो सुनिन्छ भने आफै त्यही मन्त्रालयमा बसेको व्यक्ति भएका कारणले गर्दा कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
म अहिले धेरै जान चाहन्न, खालि एउटा मात्रै म यो लामो व्याख्या जान्न चाहन्न भनेको मात्रै।
व्यक्तिमा नजाउँ,
मैले एउटा नेपालको परराष्ट्र नीति र कूटनीतिको कुराकानी गर्दाखेरि चुरो कुरा के हो भने दुईटा छिमेकी मुलुकहरूसँग हामीले राम्रो मैत्रीपूर्ण सम्बन्ध राख्न पहल गर्नुपर्छ, त्यसमा सफलता हासिल गर्नुपर्छ। र त्यसमा विश्वासको सम्बन्ध कायमै गर्न सकेन।
तर हामी सफल भएको छैनौँ।
पहिलो समस्या त्यही हो, अहिले पनि अहिले भएको त्यही हो। दोस्रो कुरा के भने हाम्रो जो भूराजनीतिक अवस्थिति छ नि, त्यो भूराजनीतिले पैदा गरेको चुनौतीहरूलाई चिरेर यसको सम्भावनाको पाटोलाई पक्रन सक्ने कुरा हाम्रो चाहिँ मुख्य कार्यभार हो। चुनौतीलाई चिर्न सक्यौँ भने सम्भावनै सम्भावना छ। यत्रो दुईटा विशाल शक्तिशाली विकसित हुँदै गएका राष्ट्रहरूको बिचमा हामी छौँ। हाम्रो विकासलाई त्यसले धेरै सहयोग पुर्याउँछ।
पावर अफ एसिया भनिरहेका छौँ।
हामीलाई विकासलाई मात्रै सहयोग पुर्याउने होइन, यो कुरा चाहिँ धेरै चर्चा भएको छैन। हाम्रो नेपालको राष्ट्रिय सार्वभौमिकताको रक्षाका लागि पनि हामीले ठिक ढङ्गले मुभ गर्न सक्यौँ भने यसले सकारात्मक भूमिका खेल्छ, होइन। तर हाम्रो अहिलेको समस्या के हो भने हाम्रो न परराष्ट्र नीतिमा स्वतन्त्र परराष्ट्र नीति, राष्ट्रहित केन्द्रित परराष्ट्र नीतिमा केन्द्रित हुनेछ, न त्यसको निम्ति आवश्यक आजको कूटनीतिक श्रेष्ठतामा हामीले ध्यान दिएका छौँ। त्यस कारणले पहिलोमा नै हाम्रो चाहिँ राम्रोसँग काम हुन सकेको छैन, अरू कुरा त छोडिदिनुहोस्।
ठिक छ, अब पार्टीको अलिकति आन्तरिक जीवनमा संवाद गरौँ। तपाईँहरू त्यति तपाईँको पार्टीको पृष्ठभूमि त्यति लामो युद्ध लडेर आएको हो, आम नागरिकले त्यो तहमा स्वीकार गरेर पठाएको हो, 120 सिटमा अहिले खुम्चेको अवस्था छ। अब समाचारमा सुनिन्छ कि पार्टी अध्यक्षले कुनै पदाधिकारी तहको नेतालाई त पार्टी छोडेर जा भन्ने चुनौती दिनुभयो भन्ने कुरा गुनासो सुनिन्छ। अर्को सुशासनको यात्रामा तपाईँहरूले सत्तारूढ दलसँग सम्झौता गरेको आरोप छ भने अब पार्टीलाई कसरी अगाडि बढाउने? पार्टीभित्र कति समस्या छ, कति ऊर्जा छ, कति निष्ठा छ, कति सम्भावना छ, सुनाउन।
एउटा कुरो चाहिँ के भने हाम्रो पार्टीमा अहिले जनताको पनि केही सकारात्मक भाव पैदा भएकै छ, पार्टी प्रवेशको पनि क्रम अलि बढेकै छ, पार्टीभित्र
पछिल्लो मोमेन्टले अलि बिगार्यो कि?
त्यस्तो केही होला, हामी समीक्षा गरौँला, तर आम जनरल ट्रेन्ड कुरा गर्दैछु म।
ठिक छ,
पार्टी नेता र कार्यकर्ता पनि उत्साह र सक्रियता बढेकै छ, यो सकारात्मक पक्ष हो। जहाँसम्म तपाईँले भन्नुभयो र कुनै नेतालाई त्यही भाषा प्रयोग गरेर अध्यक्षले भन्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन, होइन। तर कसैलाई त्यस्तो लाग्यो भन्ने कुरा भन्नुभएको छ भने छलफल गरेर सामूहिकतामै हल गर्न सकिन्छ, किनभने सबै मिलेर अहिले अध्यक्ष कमिटीकै नेतृत्वमा हामी सबै एकताबद्ध भएर पार्टी निर्माण गर्ने हो। हामी एकताबद्ध भयो र भन्नुको अर्थ चाहिँ यो होइन कि आलोचना नगर्ने, आवश्यकता पर्दाखेरि सङ्घर्ष नगर्ने, मतभेद नराख्ने भने होइन, त्यो सहित एकता गर्ने भने हो। त्यसो नगर्ने त पार्टी त बन्दैन, होइन। एसएस वा नो नोको जो प्रवृत्ति पार्टीभित्र देखा पर्न खोज्छ कहिलेकाहीँ त्यो गलत छ। कि चाहिँ प्रशस्तिवाद, होइन, कि चाहिँ नकारात्मकवाद, निषेधवाद, यी दुइटै कुरा ठिक छैन हाम्रो पार्टीको अध्यक्ष कमिटीको नेतृत्वमै। तर पार्टीलाई रूपान्तरण गर्ने गरी, पुनर्गठन गर्ने गरी, एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाउने गरी अगाडि बढ्नुपर्छ। त्यसो गर्नलाई यस्ता प्रकारको भावना कसैकोमा पैदा भएको छ भने त्यस्तो नहोस् भनेर ध्यान दिनुपर्छ, छलफल गरेर हल गर्नुपर्छ। मेरो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के हो भने हाम्रो पार्टीमा साँच्चै भन्ने हो भने अहिले दुईवटा प्रवृत्ति त छ। त्यो प्रवृत्ति के हो त भने एउटा चाहिँ पार्टीले अहिले जे निष्कर्ष निकालेको छ केन्द्रीय समितिको बैठकबाट, त्यो निष्कर्ष सही छ, त्यसलाई लागू गर्नुपर्छ व्यवहारमै भन्ने पार्टी प्रवृत्ति। त्यो भने के त भन्दाखेरि हाम्रो पार्टी अरू पार्टीभन्दा तुलनात्मक रूपमा राम्रो पार्टी हो, होइन। यसले नै यो देशको नेतृत्व गरेर अहिलेको मुख्य काम सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कामलाई नेतृत्व गर्नुपर्छ र अन्ततः समाजवादको आधार तयार भएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष। तर त्यसको सम्भावना हाम्रो पार्टीमा छ। किन छ भन्दाखेरि एउटा त हाम्रै पार्टी नै मुख्य भूमिका खेल्यो जसले यो परिवर्तन ल्यायो, अरूको भूमिका छ तर मुख्य र निर्णायक भूमिका माओवादी जनयुद्धको हो। यो कुरा त यथार्थ हो। माओवादी जनयुद्धको बारेमा बहस हुनसक्छ लामो समयसम्म, तर एउटा त तथ्य हो कि माओवादी जनयुद्धकै मुख्य र निर्णायक भूमिकाले यो परिवर्तन आएको हो, शङ्का चाहिँ छैन।
त्यसमा कुनै शङ्का गर्नुपर्ने र प्रश्न गर्नुपर्ने ठाउँ छैन,
यो छ। अर्को कुरा प्रतिगमनको प्रयत्न बिचबिचमा पनि भएको थियो, गैर संवैधानिक ढङ्गले चाहिँ ऊ पनि भएको थियो, संसद विघटन भएको थियो।
अहिले पनि भइरहेको छ।
त्यसलाई चाहिँ बचाउने काम पनि हाम्रै पार्टीको नेतृत्वमा प्रतिगमन विरोधी शक्तिहरू सबैलाई चाहिँ एकताबद्ध गरेर एउटा वातावरण बनाइयो, त्यो पनि बच्यो। अनि केही सकारात्मक परिवर्तन जस्तो चाहिँ तपाईँको लोड सेडिङ अन्तदेखि लिएर अहिलेको सुशासनको अभियानसम्म का काम पनि हाम्रै पार्टीको नेतृत्वको सरकारले गरेको हो। तर हाम्रो पार्टीले निकालेको निष्कर्ष के हो भने यो त राम्रो कुराहरू भए, त्यस कारणले सम्भावना हाम्रै पार्टीले नेतृत्व गर्ने छ र गर्नुपर्ने पनि छ यो देश बनाउनलाई। तर यथास्थितिमा हाम्रो पार्टीलाई राखेर यो देशको नेतृत्व गर्ने र अहिलेको कार्यभार पुरा गर्न सकिन्न। हामीले पनि आफूलाई फेर्नुपर्छ। हामीमा पनि विचारहीनता बढेर गएको छ, आदर्शमा स्खलन, वैचारिक सैद्धान्तिक पक्षहरूमा स्खलन बढेर गएको छ, विधि पद्धतिको उल्लङ्घन बढेर गएको छ, व्यक्तिवाद र गुटवाद बढेको छ। जुन जनता, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रले यो पार्टी बनायो, यो परिवर्तन ल्यायो, त्यससँगको सम्बन्ध अलिक खोक्लो भएको छ। यो पक्षहरूमा हामीले आफूलाई फेर्नुपर्छ र भनेर रूपान्तर र पुनर्गठन नगरिकन सङ्गठनात्मक यथास्थितिवादलाई पनि अन्त नगरेसम्म र पार्टी रूपान्तरण नगरेसम्म त्यो ऐतिहासिक कार्यभार चाहिँ पुरा गर्न सकिन्न भन्ने हाम्रो निष्कर्ष। यो पास गर्ने बेलामा चाहिँ हामी सर्वसम्मतिले पास गर्छौँ, गरेका छौँ हो।
तर कार्यान्वयन गर्ने बेलामा
अब दुईवटा प्रवृत्ति मैले भने, एउटा प्रवृत्ति छ पार्टीले जे निष्कर्ष निकालेको छ, पारित गरेको छ, त्यो एकदम सही छ, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ, यो पार्टीलाई रूपान्तरण पुनर्गठन गर्नै पर्छ र ऐतिहासिक कार्यभार पुरा गर्नुपर्छ भन्ने पार्टी प्रवृत्ति। अर्को चाहिँ पास त गरिदिया हो, लागू चाहिँ अहिले जे जे काम गरिरहेको छ त्यही गर्ने, यथास्थितिवादी तर्फवादी, यो पार्टीलाई फेर्नेतिर, रूपान्तरण गर्नेतिर, इतिहासले सुम्पेको कार्यभार पुरा गर्नेतिर नजाने। भने यो दुईटा प्रवृत्तिको सङ्घर्षमा पार्टी प्रवृत्तिले विजय हासिल गर्नुपर्छ।
तब हाम्रो पार्टी पनि एकताबद्ध क्रान्तिकारी र शक्तिशाली पार्टी बन्छ र यही पार्टीले 84को निर्वाचनमा होस् अरू सङ्घर्षमा होस् देशको नेतृत्व गर्छ र चाहिँ सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया, विकास समृद्धिको प्रक्रियालाई फड्को मार्ने गरी नेतृत्व गर्छ र समाजवादको आधार तयार पार्छ।
यो मूल नेतृत्वलाई नीति जे पारित गर्यो कार्यान्वयन पनि त्यही गर्नको निम्ति चाहिँ कार्यकर्ता तह र नेता तहबाट दबाब पुगेन, प्रश्न पुगेन, झकझक्याइ पुगेन भन्ने लाग्दैन तपाईँलाई?
एउटा पक्ष त्यो सही हो, हामीले इमान्दारीपूर्वक भन्नुपर्छ। हाम्रो पार्टीमा एउटा ख्रुश्चेववादी प्रवृत्ति पनि बढेर गएको छ। ख्रुश्चेववादी भन्यो, ख्रुश्चेव कस्तो थियो भने स्टालिनलाई my godfather भन्थ्यो उसले, स्टालिन हुँदासम्म my godfather सबै तपाईँ त हो, तपाईँले त बनाओ, बाफ रे यो संसार, यो समाज, समाजवाद तपाईँमा चाहिँ नेतृत्वमा भर पर्छ भन्थ्यो।
अहिले पनि त्यस्तै त्यस्तै छ तपाईँहरूकोमा,
स्टालिनको निधन भएको भोलिपल्टदेखि तथा नाममा गाली गरी हत्यारा चाहिँ निरङ्कुश शासक राक्षस भन्न थालियो। भने अहिले हामी त्यसो गर्नु हुँदैन। आलोचनात्मक चेत चाहिन्छ, विद्रोही भाव चाहिन्छ, समाजवादी सांस्कृतिक स्तर चाहिन्छ। यो तिनवटा कुरा नेता कार्यकर्ताको भएन भने ऊ कम्युनिस्ट क्रान्तिकारी बन्दैन र पार्टी बिग्रन्छ। त्यसमा अहिलेको अपिल चाहिँ हाम्रो आलोचनात्मक चेतको विकास गरौँ, ठिकलाई ठिक भनौँ, बेठिकलाई बेठिक भनौँ, आदर्शप्रति निष्ठावान हौँ। दोस्रो, हामीले चाहिँ विद्रोही भावलाई निरन्तरता दिउँ, होइन गर्ने हो, होइन बनाइ छाड्ने हो भन्ने यथास्थितिवादी होइन। तेस्रो चाहिँ सांस्कृतिक स्तर पनि उन्नत हुनु पऱ्यो नि। म कहाँ पर्छु, बेकारको अध्यक्ष किन आलोचना गर्ने, वरिष्ठ उपाध्यक्ष किन आलोचना गर्ने, यिनीहरूले बेठिक त गरेका छन् तर बेठिक पनि किन भन्ने, यो विधान त उल्लङ्घन गरेका छ तर किन भन्ने, मेरो पदै खाइदिए लागि, भोलि प्रमोसन नभए लागि, भोलि टिकट नपाइए लागि भनेर सोचेर त भएन नि त।
तारो पो बनिन्छ कि।
त्यस कारणले त्यो चाहिँ उन्नत सांस्कृतिक स्तर भयो भने त्यसरी सोध्दैन उसले, होइन। यो तिनवटा कुराको अलि आवश्यकता छ हाम्रो नेता कार्यकर्ता।
अब अन्तिममा अहिले नेपालमा नागरिक स्तरको गुनासो कस्तो छ? आधारभूत आवश्यकता जो संविधानमा हामीले आधारभूत हक भनेर व्याख्या गरेका छौँ त्यो कार्यान्वयनको अवस्था कस्तो छ तपाईँले देख्नु भएको छ? नेता नेतृत्वप्रतिको आम जनमनोविज्ञान कसरी प्रकट भइरहेको छ तपाईँले त्यो देखि नै राख्नु भएको छ। यो आखिर जति गुनासो भए पनि देश सम्हाल्ने र बनाउने त राजनीतिले हो, नेताले हो, नेतृत्वले नै हो भनी नेपालमा तीन खाले राजनीतिक प्रवृत्ति अथवा त्यो संरचना देखिन्छ। एउटा नेपाली काङ्ग्रेस, अर्को वामपन्थी शक्ति छिन्न भिन्न अवस्थामा छन् र अर्को यी दुईटा शक्तिबाट हुन्न वैकल्पिक रूपमा बनाउनु पर्छ मुलुक, वैकल्पिक नीति, नेतृत्व र विचार चाहिन्छ भन्नेहरू छन्, उनीहरू पनि छिन्न भिन्न अवस्थामा छन् भनी अहिलेको यो यथास्थितिलाई कसले कहाँबाट कसरी रोक्ने होला त, कसरी सुधार गर्ने होला त?
मैले इन जनरल त मैले अघि भने सबै नेपाली राजनीतिको आम रूपमा र सबै पार्टीहरूले वैचारिक सांस्कृतिक रूपान्तरको ठुलो अभियान सञ्चालन गर्नुपर्छ र मुख्य जिम्मेवारी हाम्रै पार्टीको छ। हाम्रो पार्टीले त्यो गर्न सक्छ, सम्भावना छ भन्ने मेरो कुरा हो। वैचारिक सांस्कृतिक रूपान्तरणलाई सामान्य मात्रा मात्र ढङ्गले होइन, ठुलो आन्दोलनको रूपमा सञ्चालन गर्नु पार्टीमा। यो पार्टीलाई रूपान्तरण पुनर्गठन गर्यो भने यही पार्टीले सक्छ। यसको निम्ति सबै अरू पार्टीहरूलाई पनि क्रान्तिकारी जो पार्टीहरू छन् एकताबद्ध गर्ने, ध्रुवीकरण गर्ने प्रक्रियामा पनि जानुपर्छ, देशभक्तहरूलाई पनि एकताबद्ध गर्नुपर्छ, सम्भव छ भन्ने मेरो कुरा हो। जहाँसम्म वैकल्पिक शक्तिहरूको कुरा छ, वैकल्पिकमा मैले एकजनाको मान्छे श्रद्धापूर्वक नाम लिन्छु म, त्यो उज्जवल थापा
जो दिवंगत हुनुभयो
जो चाहिँ अहिले हुनुहुन्न, विवेकशील पार्टीको, उहाँ चाहिँ रियलमै विकल्पको खोजीमा समर्पित हुने मान्छे हुनुहुन्थ्यो। अरू चाहिँ विकल्पको कुरा गऱ्यो भने धेरै चाहिँ राजनीति गर्न आए जस्तो लाग्छ। ए मूल नेता पार्टीहरू, मूल पार्टीहरू असन्तुष्टि छ, यसको चाहिँ क्यास गर्न सकिन्छ, यसो पाइन्छ भने भने जस्तो क्या, अरू धेरै आफ्नो लगाउँ अहिले व्यवहारबाट त्यस्तो देखियो होइन, त्यस्तो देखिन्छ।
भनी खान पाइन्थ्यो भन्ने।
त्यहाँसम्म पनि मैले त्यस अहिले सम्भावना देख्दिनँ। त्यही आफूलाई फेरौँ र चाहिँ यो देश फेरौँ।
अब एमालेभित्र पनि विभिन्न प्रश्न छन्, तपाईँको पार्टीभित्र पनि विभिन्न प्रश्न छन्। माधव कुमार नेपालले पार्टी फुटाए पनि पार्टी बनाउन सक्नु भएन, अरू चोइटिएका धेरै पार्टी वामपन्थी छन् भने वामपन्थी धारको राजनीतिलाई चाहिँ एक ठाउँमा अब कसरी ल्याउने होला? पार्टी मात्र नेता मात्र एक ठाउँमा आएर भएन, विचारलाई पनि कसरी एक ठाउँमा ल्याउने होला, मुद्दालाई कसरी ल्याउने होला?
त्यो मुद्दा त हामीले छोड्ने कुरा भएन। कम्युनिस्ट क्रान्तिकारी भएको कारणले तत्काल व्यवहारिक रूपमा त्यति ठुलो सम्भावना अहिले देखा पर्दैन, देखा परिराखेका छैन। हेर्दै जाउँ, गर्दै जाउँ। मुख्य कुरा त अहिले वामपन्थी मात्रै नमरेर देशभक्त लोकतान्त्रिक शक्तिहरू, वामपन्थी पनि शक्तिहरू जसले नेपालको आजको राष्ट्रको मूल कार्यभार सामाजिक न्यायसहितको समृद्धिको कार्यभार बुझ्छ र त्यसको निम्ति सुशासन पूर्व शर्तहरू बुझ्छ, उनीहरू मिलेर काम गर्नु।
अब नेताको अनुहार देखेरै निराश बनेका युवा पुस्तालाई तपाईँको सुझाव के छ अन्तिम?
होइन, यो उहाँहरूले पनि चाहिँ अलिक गम्भीरतापूर्वक देशको अहिलेको अवस्थाको जरो कारण बुझ्नु पर्यो, होइन? र यो देश बनाउन सकिन्छ र बनाएर छाडिन्छ, बनाउन सकिन्छ, बनाएर छाडिन्छ। त्यसको निम्ति चाहिँ तपाईँहरूले गम्भीरतापूर्वक यो नयाँ ढङ्गले जानको निम्ति चाहिँ आफूलाई तयार पार्नुपर्छ भन्ने छ। मेरो कुरा त्यही हो। उहाँहरूको जो असन्तुष्टि छ, आक्रोश छ, त्यसलाई म जायज भन्छु। किन एउटा कुरा त फेरि नकारात्मकता अलिक बढिया पनि छ, त्यो पनि सत्य हो। त्यो नकारात्मकताको जोलाई चाहिँ यथार्थवादी बनाउनु पर्यो, क्रिटिकल हुनु पर्यो, तर यथार्थवादी हुनु पर्यो। जे भएको नि विरोध गर्ने भने नि, मान्छे कसैले काट्यो, नेतालाई काट्न गयो भने कमेन्ट के आउँछ 90% भने छिनाउनै पर्थ्यो, अलिकति मात्रै लागेछ, त्यस्तो त भएन नि। युवा पुस्ता भनेर त्यतातिर जानु भएन, संयम हुनु पर्यो, सचेत हुनु पर्यो, फेर्ने साँच्चै कसरी भनेर जानु पर्यो, होइन?
संयम हुनु पर्यो, स्वतन्त्रता स्वेच्छाचारिता होइन।
होइन, त्यो कुरामा मैले गम्भीर अपिल गर्न चाहन्छु। त्यसैले यी तिनवटा कुरा चाहिन्छ। राजनीति सफा गरौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरू पनि भूमिका चाहियो। दोस्रो चाहिँ संविधान संशोधनको एजेन्डा तयार गर्ने, सुधारको एजेन्डा तयार गर्ने, त्यसको पछि सबै लाग्ने। तेस्रो चाहिँ आजको मुख्य कार्यभार सुशासन, समृद्धि र सामाजिक न्यायमा।
अहिले बलियो सरकार छ, स्थायी सरकार भनिएको छ, स्वतन्त्रताको निम्ति लडेको राजनीतिक दलहरूले सत्ता सञ्चालन गरेका छन्, तर पछिल्लो समय पत्रकारहरू थुनिने अवस्था बनेको छ, टिकटकर कन्टेन्ट क्रिएटरहरू थुनिने अवस्था बनेको छ। यसलाई राज्य आतङ्क भनेर कतिपयले भन्न थालेका छन् भने तपाईँ एउटा मूल राजनीतिक दलको मूल नेताले पछिल्ला यी घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
यो सरकार जसरी सञ्चालन भइरहेछ अत्यन्तै असहिष्णु र निरङ्कुश प्रवृत्तिले प्रदर्शन गरिरहेछ। यो त्यसैको परिणाम हो, अत्यन्तै गलत छ यो। मतलब हामीले सामाजिक सञ्जाललाई नियमन गर्नु पर्दैन भने होइन, हामीले चाहिँ प्रेस स्वतन्त्रतालाई चाहिँ पनि त्यसको ग्यारेन्टी गर्दै हामीले गर्नुपर्ने सच्याउने कामहरूमा सबै जिम्मेवार हुनु पर्दैन भने होइन। तर तपाईँ बोल्ने कुरा बन्द गरेर वा वैधानिक ढङ्गले अरू प्रक्रिया नअपनाएर दमन गर्ने प्रक्रियाबाट गएर लोकतन्त्रको रक्षा हुन सक्दैन र चाहिँ देशको विकास पनि हुन्छ
यो आफू गणतन्त्रवादी नेता हो भनेर वकालत गरिराखेको बेला नि नागरिक स्तरले ज्ञानेन्द्र शाहका छोराको विषयमा समाचार लेख्दा बरु थुनिनु परेन, अहिले आर्जुका छोराको बारेमा समाचार लेख्दा थुनिनु पर्यो भन्ने जो अभिव्यक्ति दिन्छन् नि, त्यसले कतिको चिमोड छ गणतन्त्रवादी नेतालाई?
होइन। अब यो निरङ्कुश प्रवृत्तिको परिणाम हो, त्यसको विरोध त हुनैपर्छ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।